हेलो हेलो हेलो, धेरै धेरै स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। आज धेरै दिनपछि भ्लग बनाउँदैछ, यसो हेर्नुहोला अनि हेर्दै जानुहोला। हाम्रो यो आजको हाम्रो 9 गते क्रिसमस प्रिपरेसन तयारी यसो धुमधाम हुँदैछ। अनि यता भाइहरू यस्तै हुनुहुन्छ।
हेलो गाइस, आज लुसन राणा मगरलाई सब्सक्राइब गरिदिनु होला। 1,002,000 पुगाउने
अलि नचलेर बोल्नुहोस् न हौ,
भयो। साइकल राइडर
साइकल लोडाएर देखाउनु पर्ने कि यार। ल हाम्रो तम तयारी यस्तो छ है।
अघि नै हेलमेट लाएर चलाउँछ साइकल।
ए
अलिक भएन है गेट, तर भोलि चाहिँ राम्रो हुन्छ गेट।
हेलो,
खैदिन
आज पनि राम्रै हो तर भोलि चाहिँ बवाल हुनेछ है।
गेट यो बनाउन भ्याएन। ल तयारी यस्तो हुँदैछ है, क्रिसमस तम तयारी है हाम्रो यता सजावट। ए तम तयारी फोटो खिच्ने ठाउँ है यो चाहिँ हाम्रो फोटो खिच्नलाई ठाउँ, यहाँ एउटा यहाँ एउटा। अनि यता हाम्रो खाँदै हुनुहुन्छ गुमाहरू। यता भाउजू झोल पाएन हजुरहरूले,
अलि झोल भए पो अलि
मिठो भएन। ल तम तयारी यस्तो हुँदैछ है।
त्यस्तै पनि बानीको कहाँ मगर।
यो क्रिसमस ट्री चाहिँ हिजोको जस्तो देखायो त्यस्तै छ है अहिलेसम्म। यो हाम्रो कार्यक्रम भित्र हो। मासुहरू यस्तो छ, मासु यो पाडाको, यो अदुवा, यो कुखुराको त्यसरी छ। ल उता हाम्रो आमाहरू इता दिने, इता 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 आमाहरू जय मसी भन्नुपर्छ ल सबैलाई। ल हाम्रो अब भित्र कार्यक्रम हुन लागिरहेछ, भित्र कार्यक्रम हुन लागिरहेछ, त्यसकारण अब सबैजना भित्र जानुपर्ने हुन्छ। ए काम्या क्याले ऊ मेट काम्या कि त ए माले ए ठोम त ल यता।
बाहिर जतिजना हुनुहुन्छ मेरो आवाजलाई सुन्नुभएको छ भने सबैजना भित्र आइदिनु होला। हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू सबैजना भित्र आइदिनु होला। जवानहरू।
अगाडि अगाडि अगाडि।
विश्वास गर्नेहरूको लागि तपाईँले अनन्त जीवन दिनुभएको छ। ओ प्रभु धन्यवाद, हामी तपाईँलाई विश्वास गर्दछौँ। प्रभु धन्यवाद चढाउँदछौँ। तपाईँ मात्र जिउँदो जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद चढाउँदछौँ। ओ प्रभु धन्यवाद, आज यस भवनभित्र तपाईँले यतिका जातिहरूलाई प्रभु तपाईँले यस ठाउँमा भेला गर्नुभएको छ। प्रभु साँच्चै नै हामी तपाईँको हत्केलामा सम्हालेका जातिहरू हौँ। प्रभु धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ यस संसारमा आउनुभयो प्रभु, न त तपाईँले हामीलाई धर्म न त संस्कार नै दिन आउनुभयो प्रभु, तर तपाईँ हामी जस्तो दुष्ट अनि पापीको लागि प्रभु त्यो अनन्त जीवन दिन तपाईँ यस संसारमा आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको यो जन्मोत्सवको खुसियालीमा पनि प्रभु, यो खुसियालीको बेला हामी यसरी तपाईँको आराधना हामी चढाउँदछौँ। प्रभु तपाईँ उचालिनुहोस्। प्रभु धन्यवाद चढाउँदछौँ। हामी प्रभु यसरी भेला भएर तपाईँको नाउँमा आराधना चढाएको छौँ। प्रभु तपाईँको स्वर्ग सिंहासनमा गुन्जयमान हुन सकोस्। प्रभु कुनै अशुद्ध रीतिले चढाएको छ भने तपाईँ शुद्ध र पवित्र पार्नु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद भन्दछु। प्रभु साँच्चै नै सूर्योदयदेखि सूर्यास्तसम्म प्रभु तपाईँको नाउँको मात्र प्रशंसा भइरहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। यो आराधना सबै तपाईँको हातमा चढाउँछु प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन, हालेलुया।
हुन्छ, हामी सबैजना बस्नेछौँ यो समय चाहिँ हामी सबैजना मिलेर बस्नेछौँ है।
सबले ल
हामी कोही पनि हल्ला गर्ने छैनौँ है।
तपाईँलाई धन्यवाद दिँदछौँ। परमप्रभु, तपाईँको महिमा गर्ने यस समयमा तपाईँले हामीलाई जुटाउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि तपाईँले हामीले जानी नजानी चढाएको महिमा लिनुभयो, धन्यवाद। यो समय तपाईँको पवित्र वचन सुन्ने समयमा आइपुगेका छौँ। हाम्रो आत्मिकी मन्न, आत्मिकी भोजन खाने समयमा हामी आइपुगेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदै हामी बिन्ती पुकारा गर्दछौँ। परमप्रभु, तपाईँको वचन हाम्रो बाटोको निम्ति ज्योति। अनि परमप्रभु, हामी साँच्चै तपाईँसँग बिन्ती पुकारा गर्दछौँ कि तपाईँको वचनले हामीलाई एउटा नयाँ प्रकाश दिनुभएको होस्, हाम्रो हृदयको तिर्खाहरू तृप्त बनाउनु भएको होस्। परमप्रभु, हामीले हिँड्न नजानेको बाटोहरूमा तपाईँले हामीलाई सिकाउनुहोस्, बाटो देखाउनुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ। अनि परमप्रभु, यति बेला तपाईँको छोराले जुन वचन लिएर आउनु भएको छ, त्यो वचनमा उहाँको ओठ, गला, मन मस्तिष्कमा भएर स्वयं तपाईँ बोलिदिनुहोस् प्रभु, ताकि हामी तपाईँको ती वचनहरूद्वारा साँच्चै नै हाम्रो आत्मिकी भोक र तिर्खाहरूद्वारा हामी तृप्त भएर हामी आफैलाई तपाईँको वचन अनुसारको जीवन जिउनको निम्ति हामी तयारी हुन सकौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु, अल्मल्याउने अन्धकारका शक्तिहरूलाई हामी तपाईँ येशू नाममा खारेज गर्दछौँ। यो समय तपाईँको यो पवित्र भवनमा साँच्चै तपाईँको पवित्र त्यो कलवरीको क्रुसमा बगेको आलो रगतले हामी यति बेला सुरक्षाको घोषणा गर्दछौँ। तपाईँको स्वर्गदूतहरूले हामीलाई सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस् भनेर हामी बिन्ती पुकारा गर्दछौँ प्रभु। अनि सबै कुराहरूको लागि प्रभु यो समय तपाईँको चरणमा राख्दै हामी आशिष माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा।
जय मसीह। ल जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। खुसी हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद। विशेष गरेर हामी रमाउनुको कारण हामीले भजन गाउने गर्छन्, रमाउने कारण येशूको नाउँ भनेर भजन गाउँछ नि, गाउनुहुन्छ कि नै? गाउँछौँ नि होइन? अहिले पछि गाउँला पनि अझै होइन। विशेष गरेर यो रमाउनुको कारण चाहिँ के हो भने आजभन्दा 2025 वर्ष अगाडि, अब 26मा लाग्दैछन्, 2025को पुरा भएर अब 26को बर्थडे हामी मनाउँदैछौँ। र संसारका सबै पापी मानिसको निम्ति उद्धार र मोक्षको लागि येशू ख्रीष्टको एउटा उद्धारकर्ता र मुक्तिदाताको रूपमा यस धरतीमा जन्म लिनुभएको पुरा 2025 वर्ष पुरा भएर अब 26मा लाग्दैछ। त्यसैको खुसियालीमा भव्य साथ हामी यहाँ रमाइराखेको छ गुहेरी मण्डलीमा, विभिन्न ठाउँमा विभिन्न देशहरूमा आ आफ्नो ठाउँहरूमा यसरी नै भव्य र सभ्य साथ रमाउँदैछन्। त्यसमध्येको आज हामी यहाँ रमाउँदैछौँ। र त्यसो भएको कारण गर्दाखेरि हामी बालकदेखि वृद्धसम्म सँगै रहेर हाँसेर नाचेर गाएर रमाउँदै खुसी हुँदै होइन, विभिन्न ठाउँमा जाँदै उफ्रिँदै नाच्दै अनि एउटा बर्थडे विक्स गर्ने हामी एउटा जमर्को हामी गरिराखेका छौँ। भोलिको दिन हामी बर्थडे विक्स हामी गर्छौँ र आज त्यसको तयारीको समयमा विशेष गरेर हामी यो खुसियालीमा खुसी साटासाट गर्ने एउटा कार्यक्रम हो आजको चाहिँ, खुसी साटासाटको सङ्गति हो आजको चाहिँ, हैन। र हामीले बाइबल धर्मशास्त्रमा त्यो उदाहरण हामी देख्न सक्छौँ कि साँच्चै नै ज्योतिषीहरूले चाहिँ जब बालक येशूलाई उहाँको आमाको काखमा भेट्नु भइसकेपछि उहाँले दण्डवत घोप्रो परेर दण्डवत गर्दै, उहाँले निहुरेर दण्डवत गर्दै सुन मुर र भेटीहरू चढाउँदै दण्डवत गर्नुभएको हामी पाउँछौँ। त्यहीको सम्झनामा उपहार सदासद गर्ने, हैन। अब येशूको नाउँमा, येशू जो प्रभुको जन्मदिनको उपलक्ष्यमा, येशू प्रभुको जन्मको नाउँमा हामी एकले अर्कालाई खुसी बाँड्ने, खुसी साटासाट गर्ने एउटा समयमा हामी छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी बालकदेखि, साना बालकदेखि हामी ठुलो वृद्ध, ऊ पछाडि बस्ने एउटा बाजे फुल कपाल मेरो भन्दा बढी फुल्नु भएको छ उहाँ, हैन।
अटो हुन्छ क्या।
अनि उहाँ लगायत म मेरो पनि फुलिसकेको छ। अनि त्यसपछिदेखि अगाडि हेर्नु भने लोएसमा भन्दा पनि अझै साना बच्चाहरू यहाँ को छ साना अझै, हैन, यता के अरे जोएलहरू रहेछ, के भन्छ योसेफ, अनि त्यसपछि यो के जेम्स भयो। अनि त्यसपछि यतापट्टि साना साना नानी बाबुहरू हामी सँगै एउटै थलोमा रहेर रमाउने एउटा सुन्दर मौका हामीले प्राप्त गरेका छौँ।
जेम्स भर्खर जन्मेको त्यो
यो कारण एउटै मात्रै हो, कारण एउटै मात्रै हो बाबु नानीहरू, कारण एउटै मात्रै हो।
यो
कारण किनभने आजभन्दा 2025 वर्ष अगाडि इजरायल देशको बेथलेम गाउँमा येशू प्रभुको जन्म हुनुभयो। त्यो खुसियालीमा यो चाहिँ त्यतिकै जन्मनु भएको चाहिँ होइन। संसारमा अहिले मानिस 7-7.5 अरब मानिसहरूको बसोबास छन्। ती सबै मानिसको उद्धार र मोक्षको निम्ति अनि उहाँ यस धरतीमा एउटा उद्धारकर्ताको रूपमा मानवको रूप लिएर यस धरतीमा परमेश्वरले मानिसको रूप धारण गरेर यस धरतीमा जन्मनु भएको खुसियालीमा अब हाम्रो निम्ति उद्धारकर्ताको रूपमा जन्मनु भएको चाहिँ थियो भनेर त्यही दिनको सम्झना गरेर हामी रमाउने हो। त्यसो भएको कारणले गर्दाखेरि आज हामी भव्य र सभ्य साथ हामी रमाउँदैछौँ। एक दुईवटा पद मात्रै म पढ्छु, होइन। रमाउने बेलामा चाहिँ हामी धेरै समूहहरू रमाएको हामी देख्छौँ, होइन। जस्तै गोठालाहरूको समूह रमाएको हामी देख्छौँ, अनि त्यसपछि स्वर्गदूतहरूको समूह रमाएका देख्छौँ, त्यसपछि ज्योतिषीहरूको समूह रमाएका देख्छौँ, अनि त्यसपछि अनि विभिन्न स्वर्गीय सेनाहरूको एउटा दलले चाहिँ रमाउँदै गरेको हामी पाउँछौँ। त्यो येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा त्यो समयमा रमाउनेहरूको व्यक्तिको बारेमा म कुरा गर्न चाहन्छु एक दुईवटा। अनि रमाउने बेलामा चाहिँ एकअर्कालाई चाहिँ भेटीहरू चढाउँदै, होइन, प्रभु येशूलाई भेटी दानहरू दिँदै अनि रमाउँदै गरेको चाहिँ हामी पाउँछौँ। त्यही सम्झनामा हामी यसरी खुसी साथ साटासाट गर्नको लागि यस ठाउँमा सहभागी भएका छौँ। म यहाँहरूको बिचमा एउटा खण्ड पाठ गर्न चाहन्छु। यो को कसले यहाँ चाहिँ येशूको जन्मदिनमा चाहिँ जन्मोत्सवमा चाहिँ रमाउनु भयो भन्ने विषयमा चाहिँ म यहाँहरूको बिचमा पाठ गर्न चाहन्छु। लूका रचित सुसमाचारको पुस्तक हामीले क्यारेलभरि नै त्यही खण्डबाट हामीले पाठ गऱ्यौँ, होइन, क्यारेलभरि नै। अनि लूका रचित सुसमाचार पुस्तक 2 अध्यायको 9 पददेखि लिएर 13 पदसम्म म पाठ गर्न चाहन्छु, 14 पदसम्म। यहाँ यसरी लेखेको छ, 8 पददेखि 14 पदसम्म। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगलको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका हात देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र दुडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। त्यो शान्तिदाताको जन्म भएको खुसियालीमा आज भव्य र सभ्य सब हामी यहाँ यस ठाउँमा रमाइराखेको छ भने विभिन्न ठाउँहरूमा विश्वभरि नै यो चहल पहल अहिले हाम्रो गैरीमा मण्डलीमा यति सानो झिपिक झिपिक बत्ती बलिराखेको छ, होइन। हामीले विदेशतिरको विकसित देशतिरको परिवेश हेर्ने भनेदेखि सहरै झिलिमिली छ, अहिले चाहिँ सहरै झिलिमिली छ। तर हामीले अहिले चाहिँ थोरै त्यसको झलक चाहिँ हामीले यहाँ देख्ने पाइराखेको छ। सानो झिपिक झिपिक बल्दैछ, सानो दियो बल्दैछ हाम्रो गोयरी मण्डलीमा चाहिँ, होइन। त्यसो भएको कारणले उहाँहरू चाहिँ भव्य साथ रमाउँदै गरेको हामी पाउँछौँ। एउटा चाहिँ जो मानिस चाहिँ उहाँसँग खुसी हुनुहुन्छ तिनी हरेकलाई चाहिँ प्रभुले शान्ति दिने बाचा गर्नुभएको छ। त्यो खुसियालीमा हामी रमाउँदै चाहिँ छन्। र त्यसो भएको कारणले यहाँ चाहिँ गोठालाहरू, त्यसपछि स्वर्गदूतहरू रमाउँदै गरेको हामी पाउँछौँ। अनि त्यसपछि यहाँ चाहिँ ज्योतिषीहरू चाहिँ कसरी रमाए त भन्ने बारेमा चाहिँ म अलिकति पढिसकेपछि म आजको वचन अन्त गर्न चाहन्छु है। मत्ती सुसमाचारको पुस्तक 2 अध्याय, हेलो, अलिक क्रेक क्रेक गरेको यसको होइन, ब्याट्री सिद्धिन लागेको हो कि के भएको कुन्नी। मत्ती सुसमाचारको पुस्तक 2 अध्यायको 2 अध्यायको म 1 पददेखि लिएर 12 पदसम्म नै पढ्छु, 11 पदसम्म पाठ। हेलो हेलो, 2 अध्यायको 1 पददेखि 11 पदसम्म म पाठ गर्छु। यहाँ यसरी लेखिएको छ, ज्योतिषीहरूको भेट भन्ने विषयमा कुरा गरिएको छ। हेरोद राजाको समयमा यहूदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेम यहूदा मुलुकको गाउँ त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैन, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् र जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्।
नचल्नु है, नचल्नु,
तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु।
नचलाउनु भने।
तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे अनि त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी, धूप र मुर्का भेटी चढाए। आमेन।
आमेन।
ज्योतिषीहरू कसरी रमाए रे भन्दाखेरि यहाँ चाहिँ 11 पदमा गएर के पाउँछ भने, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्का भेटी चढाए। उहाँले चाहिँ ज्योतिषीहरू चाहिँ कसरी रमाए भने त्यत्तिकै खुसी गाउने मात्रै गरेनन् ज्योतिषीहरू चाहिँ। यतापट्टि चाहिँ स्वर्गदूतहरू गोठालाहरू चाहिँ भव्य साथ रमाउँदै गरेको, खुसी हुँदै सुसन्देश बाँडेको, एकअर्कालाई शुभ खबर बताएको कुरा हामी पाउँछौँ भनेदेखि यहाँ चाहिँ ज्योतिषीहरू चाहिँ कसरी रमाउँछ भनेदेखि आफ्नो गछि अनुसारको आफ्नो भेटीहरू चढाएर सुन, सुगन्धित धूप र मूर्ख भेटी चढाउँदै अनि खुसी साटासाट गरेको हामी पाउँछौँ।
कसलाई खाएर आएको?
प्रभुको चरणमा राखेर कसरी दण्डवत गरे रे ज्योतिषीहरू, कसरी दण्डवत गरेर प्रभु येशूलाई घोप्टो परेर दण्डवत गरेर यसरी हैन प्रभुलाई प्रणाम भन्दै चाहिँ बालकको अगाडि के के राखेर गरे, के के राखेर अरे
सुन मुरा धुप
मुर्रका भेटी, सुन, सुगन्धी, धूप र मुर्रका भेटीहरू चढाएर अनि ज्योतिषीहरूले चाहिँ दण्डवत गरे भनेको छ। कसलाई दण्डवत गरेको ज्योतिषीहरूले? बालक येशूलाई है। त्यो बेलामा चाहिँ भर्खर बालक येशू के अरे एउटा आमाको काखमा जन्मिसकेपछि गर्दै चाहिँ रुँदै थिए बालक हैन।
येशूलाई।
त्यो समयमा अनि ज्योतिषीहरू चाहिँ ओ येशूको जन्म भयो भनेर आकाशमा तारा देखेको चाहिँ थिए। पूर्वबाट चाहिँ ज्योतिषीहरू त्यो तारा हेर्दै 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 यरूशलेमसम्म आइपुगे। अनि त्यसपछि यरूशलेममा आइसकेपछि त्यहाँ चाहिँ को राजा थिए अरे? हेरोद राजाले राज्य गर्थे। हेरोद राजा कहाँ गएर ओ महाराजा, राजाहरूको राजा भई जन्मने बालक कहाँ हुनुहुन्छ? हामी त दण्डवत गर्न पूर्वदेखि आएका छौँ भन्दाखेरि चाहिँ हेरोद राजा छक्क परे हैन। ज्योतिषीहरू पूर्वदेखि चाहिँ थाहा पाएर आइराखेको छ। कुन ठाउँमा भन्दा इजरायल देशको बेथलेम नगरमा येशूको जन्म भइराखेको छ। त्यहीको राजा जस्तो मान्छेलाई थाहै छैन, तर ज्योतिषीहरूले पत्ता लगाएर चाहिँ आउँदैछन् दण्डवत गर्नलाई। आज हामी धेरै पढे लेखेका मान्छे नहोला, हामी बालकदेखि वृद्धसम्म जति हामीले थाहा पाएका छन् येशूको जन्म भएको हो भन्ने कुरा, हामी यतिजना रमाउनलाई आएका छौँ।
मम्मीसँग जाने हो,
यो गाउँमा धेरै मान्छेहरू चाहिँ छन्, तर तिनीहरूलाई थाहा छैन येशूको जन्मको बारेमा। जतिखेर हेरोद राजा जस्तो मान्छे राजदरबारमा चाहिँ थिए, आफ्नै देशमा चाहिँ राजाहरूको राजा, सबै स्वर्ग र पृथ्वीको मालिक, राजाहरूको राजा जनको जन्म भएको चाहिँ थियो। पूर्वदेखि कुन कुन देशदेखि चाहिँ ज्योतिषीहरू दण्डवत गर्न आएका चाहिँ थिए, तर त्यहीँ बसेका जो हेरोद राजालाई थाहा थिएनन्, उसको जनताहरूलाई थाहा थिएनन्, तर पूर्वदेखि चाहिँ के अरे यरुसलेमसम्म चाहिँ आउँदै थिए। माथि आकाशको चिन्ह हेर्दै ताराले दोहोऱ्याउँदै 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 लिएर आइराखेको अवस्था चाहिँ थियो। जब ज्योतिषीहरूले देखे, भेटे, त्यसपछि घोप्टो परेर दण्डवत गरे, सुन सुगन्धी धूप र मुरको भेटी चढाउँदै दण्डवत गरेको कुरा हामी पाउँछौँ। आज हामी येशू प्रभुलाई दण्डवत गर्न आएका छौँ। आमेन।
जानु कपडा काट्ने
के गर्न आउनु भएको रे?
पसिना आयो, जानु।
दण्डवत भनेको के होला? ढोग्ने हो। गुड। के अरे? ढोग्ने हैन? दण्डवत भनेको चाहिँ ढोग्ने। हामी चाहिँ प्रभुलाई धन ढोग्ने, धन्यवाद प्रभु तपाईँको जन्म हुनुभयो भनेर चाहिँ उहाँलाई ढोग्न लागेको, उहाँलाई भेट्न लागेको हामी चाहिँ है। के अरे हाम्रो नामै बिर्सियो, अजित होइन? अजित कति ज्ञानी रहेछ, कति थाहा रहेछ बाबुलाई। दण्डवत भन्ने बित्तिकै सबभन्दा अगाडि ढोग्ने हो, बहुत राम्रो होइन? हामी येशू प्रभुलाई ढोग्न आएको यहाँ चाहिँ, येशू प्रभुलाई दण्डवत गर्न आएको यहाँ चाहिँ है। अनि त्यसो भएको कारणले गर्दाखेरि हामी बालकदेखि वृद्धसम्म अनि ढोग्नलाई, प्रभु येशूलाई भेट्नलाई, ढोग्नलाई, दण्डवत गर्न लागेका छन्। जसरी ज्योतिषीहरूले दण्डवत गरेको हामी त्यो पाउँछौँ। अनि आज, हिजो, आज, भोलि सधैँभरि हामी चाहिँ उहाँलाई ढोगिरहनु पर्छ, दण्डवत गरिरहनु। ढोग्नुको अर्थ चाहिँ नम्र हुनु हो, उहाँको सामान्य नम्र व्यक्ति बन्नु हो होइन? ढोग्नुको अर्थ चाहिँ उहाँको सामान्य के बन्नु अरे? नम्र हुनु हो। जसरी ज्योतिषीहरू नम्र भएर दण्डवत गरे, घोप्टो परेर अरे, घोप्टो परेर दण्डवत गरे अरे, निहुरेर दण्डवत, निहुरिनुको अर्थ के हो? नम्र हुनु भन्ने कुरा बुझिन्छ है। त्यसो भएको कारणले आज हामीले अनि दण्डवत गर्नुपर्छ, तर नम्र भएर अनि प्रभुको वेदीमा आउनुपर्छ, उहाँलाई दण्डवत गर्नुपर्छ भन्ने सन्देश चाहिँ यो खण्डमा पाउँछौँ। यहाँबाट चाहिँ हामीले चाहिँ प्रभु येशूलाई दण्डवत गर्दाखेरि चाहिँ भेटीहरू दिँदै दण्डवत गर्नुपर्छ भन्ने कुरा पनि हामी सिक्छौँ। किनभने हामी चर्चमा आउँदाखेरि चाहिँ शनिबार आउँदाखेरि अनि भेटी हाल्छौँ, हामी दशांश हाल्छौँ, हामी उपवास भेटी हाल्छौँ, के अरे दशांश भेटी हाल्छौँ, पहिलो फल हाल्छौँ। किन त भन्दाखेरि चाहिँ हामी प्रभु येशूलाई भेटी चढाउँदा के गरेको हो? दण्डवत गरेको। भेटी चढाउँदा के गरेको? अघि अजित बाबुले जानेको ढोग्नु हो।
खोकी लाग्यो है, खोकी
यही खण्डलाई चाहिँ लिएर हो हामी चाहिँ यही खण्डको उदाहरण लिएर हामी चाहिँ भेटी चढाउँदै उहाँलाई दण्डवत गर्ने, उहाँलाई ढोग्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चर्चमा आउँदाखेरि भेटी चढाउँछौँ है।
माथि त आयो।
अरू त्यसो भएको कारणले गर्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभुको जन्म हुँदै गर्दाखेरि विभिन्न व्यक्तिहरूले चाहिँ दण्डवत गरेको कुरा, ढोगेको कुरा हामी पाउँछौँ। अनि ज्योतिषीहरूले दण्डवत गरेको हामी पाउँछौँ। अनि गोठालाहरू स्वर्गदूतले चाहिँ प्रभुको आराधना गर्दै, प्रशंसा गर्दै, होसन्ना होसन्ना भन्दै अनि आराधना गर्दै प्रशंसा गर्दै जन्मोत्सव मनाइराखेको हामी पाउँछौँ। आज हामी भोलि मनाउनको लागि तयारी गर्दैछौँ, भोलि यसरी नै रमाउनेछन् भनेर हामी रमाउनलाई अझै समय पुग्दैनन् भनेर आज आधा भोलि आधा गर्न खोजे हो वास्तवमा होइन। वास्तवमा यो कार्यक्रम भोलि गर्नुपर्ने, हामीले यो कार्यक्रम गऱ्यो भने बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म पनि भ्याइँदैन हामीले। त्यसो भएको कारणले छोटो समय बनाउनको लागि हामी आज आधा भोलि आधा गर्नलाई आज चाहिँ धेरै गर्छौँ हामी होइन। जस्तै हाम्रो एन्जल गेम हुन्छ, त्यसपछि बाबु नानीहरूलाई गिफ्ट दिने कार्यक्रम हुन्छ, त्यसपछि अरू एक आपसमा गिफ्ट आदान प्रदान पनि हुन्छ। अनि यो चाहिँ आधौ कार्यक्रम हामी आज सिद्धिसकेपछि भोलिलाई सजिलो हुन्छ। भोलि रमाउने मात्रै, भव्य रमाउने, प्रभुको वचनबाट सुन्ने अनि त्यसरी नै प्रभुको जन्मोत्सव मनाउने भनेर आज हामी तयारी भइराखेको हो। त्यसले गर्दाखेरि आज हामी आधा क्रिसमस मनाउँदैछौँ होइन, भोलि हामी पुरा क्रिसमस मनाउँछौँ, भव्य सभ्य साथ पुरा गर्छौँ आज हामी प्रोग्राम।
त्यसो भएर गर्दाखेरि यो वचनलाई हामी उदाहरण लिएर हामी चाहिँ दण्डवत गर्ने हो, भेटी चढाउनु पर्ने हो। अनि यो वचनलाई लिएर हामी चाहिँ आराधना गर्ने हो, प्रशंसा गर्ने हो, प्रभुको वेदीमा जाने हो, प्रभुको चरणमा नम्र बन्ने व्यक्ति हो, नम्र व्यक्ति बन्नुपर्ने हो भन्ने वचन चाहिँ यो खण्डबाट चाहिँ हामी पाउँछौँ।
सुनेछ र?
त्यसो भएर गर्दाखेरि आउनुहोस् हामी केही क्षण छोटो प्रार्थना गरौँ।
सुनेछ त?
प्रार्थना गरेर अब हामी चाहिँ अरू कार्यक्रमतिर हामी लाग्नेछौँ। छोटो वचनलाई म यतिकै राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। ल, अघि भनेको के अरे? दण्डवतको अर्थ के अरे? ढोग्नु। ढोग्नुको अर्थ के हो?
नम्र हुनु,
नम्र हुनु है, नम्र भएर निहुरिनु। दण्डवतको अर्थ के अरे? ढोग्नु। ढोग्नुको अर्थ के अरे? नम्र व्यक्ति बन्नु। नम्रले चाहिँ यसो गर्छ, नम्र व्यक्ति ठाडो मान्छेले यसो गर्छ, ठाडो हिँड्छ होइन। तर नम्र व्यक्ति चाहिँ जयमसी गर्छ। जयमसी ठाडे मान्छेले के भन्छ, अलिक के भन्छ, नम्र नहुने मान्छे जयमसी गर्छ हिँड्छ होइन। कसैले भन्छ जयमसी गर्छ हिँड्छ, कति भन्छ जयमसी दुईटा हात के जयमसी गरेर हिँड्छ होइन, कति हो जयमसी गरेर हिँड्छ। तर नम्र व्यक्ति जयमसी होइन। प्रायः जसो कोरियनहरू चाहिँ जयमसी होइन, हात जयमसी यसो गर्दो रहेछ फेरि होइन। कति आफ्नो आफ्नो कल्चर आफ्नो संस्कार चाहिँ हुन्छ, तर हामीले चाहिँ सकेसम्म निहुरेर जयमसी गऱ्यो भने कति सुहाउँछ नि होइन। त्यसो भए गर्दाखेरि अनि दण्डवतको अर्थ चाहिँ ढोग्नु। अजित बाबुले कति राम्रोसँग जाने होइन। अनि ढोग्नु, त्यसपछि ढोग्नुको अर्थ चाहिँ नम्र व्यक्ति बन्नु, निहुरेर दण्ड निहुरिनु। अनि त्यसरी नै हामी प्रभुलाई ढोग्नलाई, प्रभुलाई दण्डवत गर्नलाई नम्र व्यक्ति बनेर आएका छौँ हामी। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। आउनुहोस् हामी छोटो प्रार्थना, सबैले आँखा बन्द गर्ने र सबैले आँखा बन्द गर्ने, नानी बाबु सबैले आँखा बन्द गर्ने, लामो सही प्रार्थना गरौँ। प्रभुजी हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको वेदीमा आउने अवसर मौका दिनुभयो, धन्यवाद। तपाईँको प्रेम, अनुग्रह, कृपा, शान्ति, दया, भलाइको लागि हामी तपाईँको वचनबाट सुन्ने अवसर र मौका दिनुभयो, धन्यवाद। र विशेष गरेर आज हामीले त साँच्चै नै एउटा ज्योतिषीहरूको नम्रताको बारेमा हामीले देख्यौँ र साँच्चै नै एउटा स्वर्गदूतहरूले र गोठालाहरूले प्रभुको आराधना प्रशंसा गरेको हामी देख्यौँ। प्रभु त्यही वचनलाई हामी पालन गर्नु र हामी चर्चमा आउनु, तपाईँको वेदीमा आएर नम्र व्यक्ति बन्नु हामीलाई सिक्नु छ, बढ्नु छ, अगाडि बढ्नु छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी बालकदेखि वृद्धसम्म यस ठाउँमा उपस्थित भएका छौँ, हरेकलाई सहायता मद्दत गुहार गर्न होस्। धन्यवाद भन्दै बाँकी रहल समय तपाईँको हात माग्दै बिन्ती प्रार्थना तपाईँको चरण माग्दै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। हुन्छ, बाँकी समय हाम्रो सञ्चालिकाज्यूलाई भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। तेस्रो, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 14:6। ल, यो चाहिँ ठुलो कुरा है, भित्रको चाहिँ ठुलो छैन, माथिको चाहिँ ठुलो छ है। ठुलो कुरा चाहिँ यो पढ्नु होला है। ल ल अब चाहिँ खुरुखुरु है, म पढ्दैन, अब चाहिँ खुर्दैन है।
कति ठुलो हो? के छ हेर्नु त। ल फाइनली हामी घरमा आइसकेको छ है, घरमा आइसकेको छ। फाइनली हामी घरमा आइसकेको छ। एनस पनि यहाँ डाँट हल्लिएर हल्लाको हल्लै छ डाँट एनसले। ल यता
मोटे हुन्छ बाबु त्यो त।
अनि हाम्रो आजको भ्लगबाट है बिदा हुनुपर्ने छ।
मुसाले लैजान्छ अनि नयाँ दाँत दिन्छ।
सबैलाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो, यो सबै कुरामा हेरिकन साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।
अहिले भित्र चिसो फे।
साथै अनि भोलिको क्रिसमस प्रोग्राम पुरा हेर्न सक्नुहुन्छ हजुरहरूले है त। ल त्यसको लागि subscribe, like, comment, share, subscribe गरेर बसिदिनु होला, ताकि आगामी दिनहरूमा हामीले जस्ता भिडियोहरू अपलोड गर्छौँ त्यो भिडियोहरू पहिलो घन्टी तपाईँकोमा बज्न सकेको छ है। बेल घन्टी बजाएर पनि राखिदिनु होला। ल सबैलाई बाई बाई, आजको भ्लगबाट सबैलाई bye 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 bye. अर्को भिडियोमा आउँदैछु मलाई, bye bye.
Like, share, subscribe. Nusan Rana Magar.